गर्दछ। हस्।
Thank you Basantji. मलाई 15 मिनट मात्र दिनुभएको छ, सकेसम्म छोटाउने कोसिस गर्छु। म सोच समूहको दाइ जस्तो अगाडि उभिन पाउँदा म एकदम गौरवान्वित छु। It's my honor and pleasure to be here दाइ, and I learn so much. खै मलाई यहाँनिर किन प्रमुख अतिथि बनाउनु भयो त्यो म बुझ्न सकेको छैन। सायद सबभन्दा अनएजुकेटेड मान्छे यहाँनिर मै होला जसो लाग्छ। त्यो भन्दैमा हाम्रो समय एकदम भ्यालुएबल छ। यहाँ म सुनिराखेको छु र सिकिराखेको छु दाईबाट र अरू वक्ताहरूबाट। मैले 20 मिनटको, मेरो 20 मिनटको समय स्पिचमा मेरो मिनिमम 200 पाउन्ड मैले पाउँछु युकेमा, र म्याक्सिमम आधा घन्टा बोलेको 4000 पाउन्ड चाहिँ मैले पाएको छु। सायद त्यही भएर मलाई प्रमुख अतिथि बनाएको हो कि, युकेमा टिभी प्रोग्रामहरूमा भएर बोलाएको हो कि, यहाँनिर न्युज पेपरहरूले कभर गरेर बोलाएको हो कि, तर जति पनि मेरो न्युज रिपोर्टहरू छ मैले पढ्ने मौका पाएको छैन। पत्रकार साथीहरूलाई म माफी चाहन्छु। अहिले पनि मेरो फोन भ्या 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 बजिराखेको छ। मैले पनि त सिक्नु पर्यो नि, हैन? यो समय तपाईँहरूको इन्भेस्टमेन्ट हो। हामीले इन्भेस्टमेन्ट भन्दा पैसाको मात्र इन्भेस्टमेन्ट हुँदैन। मेरो प्रिन्सिपल हो, इन्भेस्टमेन्टको लागि तपाईँको समय खर्च गर्नुपर्छ, तपाईँको ज्ञानमा लगानी गर्नुपर्छ, तपाईँको नेटवर्कमा लगानी गर्नुपर्छ, बल्ल इन्भेस्टमेन्ट सफल हुन्छ। त्यो मेरो मान्यता छ। समयको हिसाबले कर्ण दाई उहाँको आधा घन्टाको समय भ्यालु गर्यो भने कति छ होला? लाखौँ लाख छ आधा घन्टाको समय। मेरो त्यति छैन, त्यसको 1% पनि छैन होला। तर आज म फ्रीमा बोल्दैछु, कर्ण दाई फ्रीमा बोल्दै हुनुहुन्छ। फ्रीमा बोल्दैमा यो इन्भ्यालुएबल छैन नभन्नु होला। म तपाईँहरूलाई अलिकति मेरो कथा सुनाउँछु। म अर्काको कथा भन्न आउँदैन, मेरो कथा पनि राम्ररी भन्न आउँदैन, तर मेरो कथा म भन्छु। म 2036 साल साउन 14 गते रोल्पा जिल्लाको एउटा दुर्गम गाउँ मिरुलमा एउटा बर्खे गोठमा जन्मेको थिएँ। म स्कुल खाली खुट्टा हिँडेर 45 मिनट वान वे जान्थेँ। मैले तपाईँहरू जस्तो पेन र पेपरमा पढ्न पाएन। म पाटीमा खरी ढुङ्गाले लेख्न सिकेको। म 5 कक्षा हुँदा मलाई इङ्ग्लिस पेपर दियो, मैले मेरो नाम पनि लेख्न जान्दैन थिएँ। म 8 कक्षामा एक पटक र एसएलसीमा एक पटक र दुई पटक एकाडेमिक लेभलमा फेल भएको छु। म कति फेल भएँ अरू कुरामा म गन्न पनि छोडेँ। तर फेल भयो भने मलाई चाहिँ त्यो फेलले मलाई म स्ट्रङ्गर बनायो, अनि मलाई बलियो बनायो, अनि आँटिलो बनायो। त्यसपछि म 11 वर्षमा बिहे गरेँ। मेरो बाबा आमाले बिहे गरिदिनु भयो। मेरो 23 वर्षको छोरी छ, युकेमा इन्टरनेसनल बिजनेस लिएर केन्ट युनिभर्सिटीमा पढ्दैछ। अनि म माओवादीको जनयुद्धमा एकदम हुर्केँ। म भर्ती लाग्दासम्म मेरो गाउँमा 17 जना दुवै पक्षबाट बित्नु भएको थियो। तर जेन टेन म एसएलसी पास गरेँ र एसएलसी पास गर्ने मेरो गाउँको म पहिलो व्यक्ति थिएँ। त्यसपछि जिन्दगीमा एउटा चाहिँ सल्लाह सुझाव चाहिन्छ, अगाडि जानलाई अर्को कुरा देख्नुपर्छ, बल्ल विश्वास हुँदो रहेछ। मेरो बाबा बाजे पनि एउटै, बाबा पनि एउटै भएकोले मेरो बाबाको सपना हो यो चाहिँ एकजना छोरालाई चाहिँ भर्ती गराउँछ। हामी तीन भाइ, उहाँको सपना थियो, किनभने उहाँ भर्ती लाग्नु भएन, यदि भर्ती लागेन उतै मर्थ्यो भन्ने कुरा थियो। त्यो भएर चाहिँ उहाँ चाहिँ आफ्नो रगत बचाउनलाई पनि उहाँ भर्ती लाग्नु भएको थिएन। अनि अर्को कुरा चाहिँ मेरो स्कुलको साथीहरू एक दुईजना भर्ती लागेको देखेँ, त्यसपछि उहाँहरूलाई पछ्याएँ, त्यसपछि म भर्ती लागेँ। ओभर 10,000 अप्लिकान्ट्समा म 230 जनामा पर्न सफल भएँ। त्यसपछि म युकेमा गएँ। यहाँदेखि त्यहाँ अनदर प्लानेट, धेरै कुरा गराई खुवाई लवाई प्रिटी मच धेरै कुरा चाहिँ फरक। अनि मेरो जिन्दगीलाई एउटा एडप्ट गर्ने कोसिस गरेँ। म 15 वर्ष ब्रिटिस आर्मीमा जागिर गरेँ र जागिरको क्रममा म संसारको धेरै देशहरूमा घुमेको छ, धेरै विकसित देशहरू र हाम्रो देशभन्दा पनि गरिब देशहरूमा घुमेको छु। त्यो देशहरूको मेरो अनुभव कति राम्रो पनि देखेँ, कति नराम्रो पनि देखेँ। त्योसँग एउटा मेरो सानो अनुभव पाएँ। जिन्दगी एकदम राम्रो चल्दै गयो, तर के हुँदो रहेछ भने मान्छेलाई कतिखेर कसलाई के हुन्छ भन्ने कुरा थाहा नहुँदो रहेछ। म 2010 अप्रिलको महिना अफगानिस्तानमा डिप्लोय भएको थिएँ मेरो कामको सिलसिलामा। हामी झन्डै 25 जना थियौँ, म 10 नम्बरमा थिएँ। हामीले सिङ्गल फाइल भन्छ, एउटै लाइन लागेर हामी हिँडिराखेका थियौँ। हाम्रो मिसन थियो दुईटा इन्जिनियर्सहरूलाई गाउँको मान्छेहरूको इनार भट्केको कारणले त्यो इनारलाई सर्वे गरेर रिपेयर गर्नको लागि हामी लगिराखेका थियौँ। हाम्रो काम थियो उनीहरूलाई सेक्युरिटी दिने। अनि जाँदै गर्दा हामी जाँदै थियौँ, बाटोमा हिँड्दै थियौँ, आफ्नो काम कर्तव्यको बारे सोचिराखेको थियौँ। त्यतिखेरमा बुम भयो। अनि मेरो जिन्दगी आँखाको एक झिम्कामा चेन्ज भयो। म गोर्खालीको छोरो, म लास्ट सास हुन्छु हुँदासम्म लड्छु भनेर गएको थिएँ, तर दुश्मन थिएन त्यतिखेर। म विद्युतीय धरापमा परेँ, त्यसैले म लास्ट सासमा लड्न पाएन, म बाँच्न पुगेँ। मेरो साथीहरूको, डक्टरहरूको, नर्सहरूको कारण र मेरो परिवार, मेरो समाजको कारण म आज बाँच्न सफल भएको छु र I am very grateful to those people who gave me a second life. त्यसपछि जिन्दगी कहाँनिर स्टार्ट गर्ने मलाई केही थाहा भएन। किन भनेपछि म यस्तो अपाङ्ग हुन्छु भनेर म जिन्दगीमा कहिले पनि सोचेको थिइनँ। दुईटा खुट्टा जान्छ भनेर म कहिले पनि सोचेको थिइनँ। दुईटा खुट्टा नभएको मान्छे पनि देखेकै थिइनँ मैले। त्यसैले मलाई जिन्दगीमा इन्सपिरेसनको कुरा थिएन। म एकदमै अनएजुकेटेड थिएँ त्यो सेन्समा। त्यसपछि के गर्ने थाहा भएन। त्यसपछि रक्सी खान थालेँ। अनि त्यो किन खान्थेँ भन्दा मेरो आफ्नो दुखाइ, मेरो इमोसन्स, मेरो फिलिङ्सलाई कन्ट्रोल गर्न म रक्सी खान्थेँ। खाँदा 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 म धेरै खाएछु। अनि मलाई नखाँदाखेरि मेरो हात काम थियो यसरी। त्यसपछि के गर्ने त, होइन? मैले यति सोचेँ कि ओहो ठिक छ, म त मरिहाल्छु, तर मेरो परिवार त छ नि, मेरो परिवारले कसले हेर्ने? मेरो भाइहरू स्टिल कलेजमै थियो, मेरो बाबा आमा हामी भर्खर काठमाडौँ सरेका थियौँ, मेरो बुढी थियो, मेरो छोराछोरी थियो, एउटा दाल भात ल्याउने मान्छे म थिएँ। म नै यस्तो भने सबैको संसार बर्बाद हुन्छ।
त्यसपछि मलाई अलिकति सोचाइ भयो म के गर्छु, तर के गर्ने मलाई के पनि थाहा थिएन। अनि फर्स्ट थिङ मलाई एउटा स्काई डाइभिङको अफर आयो। म आर्मीमा प्यारासुट गरेको थिएन, त्यसैले स्काई डाइभिङ आयो, ठिकै छ म गएर गर्छु भन्ने निधो गरेँ। तेरो दुईवटा उद्देश्य थियो। एउटा उद्देश्य भनेको म त्यो एक्सपिरियन्स ल्याउन चाहन्थेँ। सेकेन्ड उद्देश्य भनेको मेरो आधा ज्यान त गइसक्यो, आधा गए पनि ठिकै छ, मलाई त्यो एउटा सुसाइडल मोड थियो। मलाई कस्तो लाग्थ्यो भने यस्तो पङ्खाहरू देख्ने बित्तिकै त्यहाँ रसी कसरी लगाउने होला, यस्तो पुल देख्ने बित्तिकै त्यहाँबाट कसरी जम्प गर्न सकिन्छ होला, मलाई त्यस्तो सोचाइ आउँथ्यो त्यो बेलामा। अनि त्यहाँ गएँ, त्यसपछि 15,000 फिट आकाशमा पुग्यौँ, बादल मुनि देखिन्थ्यो। जब त्यहाँ 15,000 फिट माथि गएपछि डाइभ गर्ने कोसिस गरेँ, डर लाग्यो, मर्न मन लागे पनि डर लाग्दो रहेछ। त्यसपछि म मान्छे त हो नि होइन र, त्यो भएर चाहिँ हाम फाले, हाम फालेपछि तल भुइँमा सेफली ल्यान्डिङ भएँ। सेफली ल्यान्डिङ भइसकेपछि मलाई एउटा क्लिक आयो कि ओहो, यो दुईटा खुट्टा नभएको मान्छेले पनि गर्न सक्दो रहेछ। एउटा सानो कन्फिडेन्स आयो। कन्फिडेन्सकै कुरा गर्दा अगाडि पूर्व वक्ता साथीहरूले धेरै कुरा भन्नुभयो, म उदाहरण दिन चाहन्छु। कन्फिडेन्स एकैपटक म्याजिक किचिङ गरेर here you go confidence, go and climb the Mount Everest, त्यस्तो हुँदैन। बच्चा पनि एकैपटक जन्मिने बित्तिकै दौडिन सक्दैन। सो जिन्दगीमा सानो सानो कुरा यति इम्पोर्टेन्ट हुन्छ कि तपाईँले चिताउन सक्नुहुन्न। म एउटा कुरा जिन्दगीमा there's two energies, positive and negative. Those both are powerful. कुनै नेगेटिभ इनर्जीमा तपाईँले सोच्नुभयो भने तपाईँको जिन्दगी तल जान्छ, पोजिटिभ इनर्जीमा जानुभयो भने तपाईँको जिन्दगी माथि जान्छ। कसरी? म एउटा इक्जाम्पल दिन्छु। एकजना फुच्चे भाइले सास भयो, मलाई नराम्रो मुख गर्नुभयो, मलाई मन दुख्यो, म सहन पनि त सक्थेँ, उसलाई फर्गिभ गर्न पनि त सक्छु नि होइन, तर मैले त्यस्तो गरिनँ। म भाइलाई पनि जवाफ दिएँ, अलिकति भएन, उहाँले मलाई के गर्नुभयो, अलि अगाडि बढ्नुभयो, म पनि के कम भने अगाडि बढेँ। उहाँलाई मैले एक मुक्का हानेँ, उहाँले पनि हान्नुभयो, मुक्काले पनि पुगेन, हामी हतियार युज गऱ्यौँ, एकजनाको ज्यान गयो। That is the how negative energy goes. Positive energy also same way. एउटा सानो कुरा, एउटा सङ्गतको कुरा, एउटा साथीको कुरा, अनि that's what the positive energy does. तपाईँले राम्रो सोचाइ, सकारात्मक सोच राख्नुभयो भने that's where your life goes on and on, on and on, on and on. जिन्दगीमा जे भए तापनि life has to move on. मिलिट्रीमा भन्छ मोमेन्टम। यदि मिलिट्रीमा मोमेन्टम हरायो भने लडाइँ हार्छ। त्यो भनेको के हो भने जति फास्ट जानुस् अथवा जति ढिलो जानुस्, तपाईँहरू मुभ हुनुपर्छ। दौडिन सक्नुहुन्छ भने दौडिनुहोस्, चाहे तपाईँको व्यापारिक दौडान होस्, चाहे तपाईँको जिन्दगीको दौडान होस्, चाहे तपाईँको फिजिकल दौडान होस्, दौडिनुहोस्। दौडिन सक्नुहुन्न भने हिँड्नुहोस्, हिँड्न सक्नुहुन्न भने क्रोल गर्नुहोस्, क्रोल गर्न सक्नुहुन्न के गर्नुहोस्, रोल गर्नुहोस्। And that is my principle and that's how I am here. त्यसपछि म त्यो अलिकति कन्फिडेन्स चाहिँ म जिन्दगीमा फिजिकली के गर्न सक्छु त भनेर मैले दुईवटा खुट्टा नभएको मान्छे अब के गर्दो रहेछ भनेर म आफूलाई आफूलाई टेस्टतिर लागेँ। त्यसमा म स्की खेलेँ। स्कीको म धेरै ठाउँ खेलेँ, संसारको धेरै ठाउँमा खेलेँ। म पहिले दुईवटा खुट्टाले खेल्थेँ भने अहिले एउटा स्कीमा बसेर खेल्छु, तर म सेम स्पिड जान सक्छु, अरू जानुपर्ने अरू सबै लेभलभरि जाने ठाउँमा जान सक्छु। मलाई त्यतिकै रमाइलो हुन्छ, त्यतिकै डर पनि लाग्छ। मैले कायकमा जान्छु, मेरो बोट बोकेर रिभर ब्याङ्कसम्म लगिदिनुपर्छ होला अथवा समुद्रसम्म लगिदिनुपर्छ, किनारासम्म लगिदिनुपर्छ। तब त्यहाँ गएपछि I am no different than others. म एउटा बेस्ट स्टुडेन्ट थिएँ अस्ट्रिया र जर्मनीमा कायक गर्ने बेलामा। प्रधानमन्त्रीलाई त कतिवटा मन्त्री चाहिन्छ भने मलाई मेरो भोट लानलाई त साथी चाहियो नि त, होइन र? त्यसैले life is all about adaptation, is different way of doing the things. म तपाईँहरूलाई इक्जाम्पल दिन्छु, यो पङ्खा किन लगाएको? किन भनेपछि हामीलाई कुल डाउन गर्नलाई, हाम्रो बाँच्नलाई है। यहाँनिर भर्याङ किन लगाएको? यहाँनिर हुलचेयर ऱ्याम्प लगाए पनि त हुन्थ्यो नि, किन लगाएको छैन? किनभने चाहिँ यो तपाईँहरू जस्तो व्यक्तिलाई मात्र बनाएको, मलाई बनाएको होइन। हामीले एउटा युनिभर्सल सिस्टम किन ल्याउन सक्दैनौँ प्रत्येक घरमा ऱ्याम्प भएको? त्यहीको पछाडि छु म। मेरो सगरमाथाको अभियान एउटा त्यही हो। त्यसरी अपाङ्गता भएको व्यक्तिहरूलाई कुनामा एउटा इम्प्रिजन गरेर राख्ने होइन कि लिगली उनीहरूलाई अगाडि बढाएर देशको विकासमा सेवा गर्न लगाउने हो। यस्तै क्रममा म धेरै स्पोर्ट्सहरू गरेँ। प्रिमस मैले पारा ओलम्पिकको स्पोर्टहरू धेरै ट्राई गर्ने मौका पाएँ। अनि अमेरिकाको ओक्लाहोमामा इन्डाभर गेम्समा मैले आर्चरीमा गोल्ड मेडल जितेँ, व्हिलचेयरमा म ब्रोन्ज मेडल जितेँ। अनि तपाईँहरूले हेर्नुहुन्छ भने कन्क्युरिङ ड्रिम्सको वेबसाइटमा हेर्नुहोस्, त्यहाँ अलिकति लेखाएको छ मैले के के गरेँ भनेर। त्यसले चाहिँ मलाई के कन्फिडेन्स दियो भने सगरमाथा चढ्ने कन्फिडेन्स दियो। सगरमाथा मेरो बाल्यकालको सपना हो। म रोल्पा मिरुलमा हुर्किँदाखेरि म जहिले पनि सिस्नी हिमाल देख्थेँ, म जहिले पनि अलि माथि पुगेपछि धौलागिरी हिमाल देखिन्थ्यो। त्यतिखेर देख्दा हामी सानैदेखि हामीलाई कस्तो रहेछ, सगरमाथा सबभन्दा अग्लो चुचुरो हो, त्यो चाहिँ नेपालमा पर्छ र we are also very proud of now. त्यो थियो। अनि मैले तेन्जिङ नोर्गे र सर एडमन्ड हिलारीको मैले स्टोरी पढ्थ्यौँ हाम्रो कुन चाहिँ एउटा किताबमा थियो। त्यसपछि मैले चढ्न पाए कस्तो हुन्थ्यो पहिल्यै लाग्थ्यो। त्यसपछि म पल्टनमा हुँदा पनि ट्राई गरेँ। 2 महिना त सगरमाथा चढ्न मात्र लाग्छ, ट्रेनिङ गर्नु पऱ्यो, किट चाहियो, पैसा चाहियो, धेरै कुरा। त्यसपछि म सकेन। तर म अहिले त्यो मेरो सपना म साकार पार्न खोजिरहेको छु।
बत्ती गएको रहेछ, इन्भर्टर हो।
मैले सबै चिजलाई म पोसिबिलिटी देखेको छु।
ठिक छ, ठिक छ, भयो कि भयो, बत्ती गएर हो।
I think there is nothing is impossible. म तपाईँहरूलाई इक्जाम्पल दिन्छु। We are super human, we are so intelligent. कसरी भन्दा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हामी संसारमा दौडेर घुम्न सकेनौँ, एक्सप्लोर गर्न सकेनौँ। त्यसपछि के गर्यौँ? हामी रोड डिजाइन गऱ्यौँ, साइकल, मोटरसाइकल, कार ल्यान्डको लागि हामी डिजाइन गऱ्यौँ भने पानीको लागि डुङ्गा र सिपहरू डिजाइन गऱ्यौँ र आकाशको लागि एरोप्लेन, अहिले रकेट डिजाइन गरेर हामी एनदर प्लानेटमा पुगेका छौँ। त्यो कसले पोसिबल बनाएको? त्यो ह्युमनले। We are so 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 intelligent and smart. त्यो हामीले पोसिबिलिटी बनाएको। त्यो ढुङ्गे युगमा त्यो पोसिबल थियो? त्यो थिएन। So we made that possible. भनेपछि मेरो लागि सगरमाथा चढ्नु I think this is a possible. होइन भने I don't want to waste other people's time. They are so valuable. From my family to all the way to Hollywood actors. Hollywood actor Tom Hardy मेरो एक्सपिडिसनको प्रेसिडेन्ट हो। उहाँको समय कति भ्यालुएबल छ होला। अनि I don't want to waste their time. त्यसैले I see the possibility. म किन गर्न चाहन्छु त म छोटकरीमा भन्छु। एउटा कुरा चाहिँ तपाईँहरू जस्तै सपना भएको व्यक्तिहरूलाई मेरो सपना पुर्याएर तपाईँहरूलाई इन्करेज गर्नु हो। तपाईँहरू जस्तै संसारमा धेरै व्यक्तिहरूलाई इन्करेज गर्नु हो। सेकेन्ड कुरा डिसेबिलिटी अवेरनेस ल्याउनु हो, specially in Nepal and around the world. किन भनेपछि किन म प्यान्ट लाउँदैन, म एउटा कहानी भन्छु। मैले एउटा न्युयोर्क टाइमको पत्रकारलाई जाउलाखेलमा पर्खेर बसेको थिएँ। एकजना मेरै उमेरको एकजना महिला म आउनुभयो अनि सोध्नुभयो मलाई, तपाईँको त नक्कली खुट्टा रहेछ भनेर भन्नु। हजुर भने। त्यसपछि ओहो तपाईँले त प्यान्ट लायो भने राम्रो देख्थ्यो होला भनेर भन्नुभयो। त्यसपछि मेरो लागि त राम्रै छ भन्ने। त्यसपछि होइन नर्मल देखिनुहुन्थ्यो होला भन्थे। अनि होइन मेरो लागि त नर्मलै हो नि, यही हो मेरो लागि नर्मल भने। त्यसको तात्पर्य के हो भने यो संसारमा म जस्तो व्यक्ति छैनन् भन्ने मान्छेको मानसिकता छ। That is not my problem, that's your problem. अनि यस्तै कुराले मैले गरेर देखाएर अवेरनेस गर्न सक्छु। डिसेबलहरू पनि मान्छे हुन्। मलाई मेरै आफ्नै साथी, मेरै परिवार, म एउटा कहानी भन्छु। दसैँमा मेरो छोरा छोरीलाई टिका लगाइदिँदाखेरि मेरो बुढियाले अगाडि ढाकिदिनुहुन्थ्यो एक पाला। त्यसपछि मलाई कस्तो नमजा लाग्थ्यो। अनि मेरो आफ्नै साथीहरूले फरक व्यवहार गर्नुहुन्थ्यो। म फरक मान्छे होइन, फरक छ त मेरो दुईटा खुट्टा छैन, म हरि बुढामगर हो र मेरो दिमागमा हरि बुढा मगरको दिमाग छ, मेरो मन हरि बुढा मगरको छ। अरू फरक व्यवहार गर्न मलाई जरुरी छैन। म जस्तै अरू अपाङ्गता भएको व्यक्तिहरू अथवा फरक क्षमता भएको व्यक्तिहरू, फरक क्वालिटी भएको व्यक्तिहरूलाई कृपया फरक व्यवहार गर्न जरुरी छैन। Treat as a normally, they are human beings. म समय मेरो 15 मिनट अलिकति काट्यो, तर पनि म झन्डै 5 मिनट ल्याउन चाहन्छु। म अरूको कुराहरूमा भन्छु, म एउटा च्यालेन्जको कुरा गर्छु। जिन्दगीमा तपाईँहरूलाई च्यालेन्ज गर्नुहुन्न भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। Challenge gives you a confidence and that confidence is everything in the life. त्यो मेरो सोचाइ छ। तपाईँ कन्फिडेन्स हुनुहुन्न भने तपाईँ केही गर्न सक्नुहुन्न। तपाईँ जतिसुकै ट्यालेन्ट हुनुहोस्, जतिसुकै बलियो हुनुहोस्, तपाईँ रावण जस्तो दसवटा होइन रावणको टाउको दिमाग होस्, तपाईँ जेसुकै होस्, तपाईँ के गर्न सक्नुहुन्न। सबभन्दा गर्ने भनेको कन्फिडेन्स अनि पोजिटिभ सोचाइले हो। तपाईँको पोजिटिभ सोचाइ छैन भने हामी केही पनि गर्न सक्दैनौँ। That's about confidence. अनि लाइफ कहिल्यै पनि यसरी जाँदैन, तलदेखि माथि यसरी बढेर कहिल्यै जाँदैन। लाइफ अलवेज कसैको अलि बिस्तारै तल माथि भएर जान्छ त कसैको डिप डाउन हुन्छ अनि माथि उस्किन्छ। तर कुनै पनि दुःखको र सुखको समय क्षणिक हुन्छ। त्यो क्षणिकमा तपाईँहरूले रिजिलियन्ट हुनुपर्दछ। त्यो रिजिलियन्ट भएर ट्याकल गर्न सक्नु भने तपाईँ जिन्दगीमा अगाडि बढ्न सक्नुहुन्छ। अनि सबभन्दा सिक्ने कुरा चाहिँ सबभन्दा तल गइसकेपछि त्यो सिक्न सकिन्छ। अनि life is all about challenge and adaptation. म धेरै कुरा भन्न चाहन्न, यतिकैमा म लास्ट फाइनली के भन्न चाहन्छु भनेपछि, whatever you do, it's up to you. You are in your life's driving seat. Don't let other people to drive your life. तपाईँले तपाईँलाई चिन्नुहोस्, तपाईँ अरू कोही हुन सक्नुहुन्न, म अरू कोही हुन सक्दैन। यदि मैले रोल्पामा जन्मेको भुलेँ भने, मेरो स्ट्रगल भुलेँ भने, 11 वर्ष बिहा गरेको भुलेँ भने म हरि बुढामगर होइन, म समथिङ अरू कोही मान्छे हो, त्यो हुन सक्दैन। त्यो भएर that is the what gives you confidence. तपाईँ बाहिर अरू कोही हुन खोजेर पनि भित्रबाट हुँदैन। त्यो भएर तपाईँ आफू हुनुहोस्, आफूलाई चिन्नुहोस्, बल्ल मात्र तपाईँलाई कन्फिडेन्स आउँछ र जिन्दगीमा केही गर्न सक्नुहुन्छ। मलाई एउटा इक्जाम्पल दिन चाहन्छु छोटो। मलाई कस्तो लाग्थ्यो भने स्कुल पढ्दाखेरि मलाई बुढामगर, ओहो मान्छे त धनेरी छ, कसरी बुढो भयो भन्थे। अनि एकपल्ट कसो पनि हुन्थ्यो भने ओहो म त बुढामगरलाई त बुढा ठोकी छेत्री बनाउनु पर्छ कि क्या, मलाई त्यस्तो पनि आउँथ्यो। अनि म काले थिएँ, नाक पनि थेप्छो, अनि मेरो ओहो अलिक गोरो हुन पाए हुन्थ्यो, अलिक नाक अलि लामो हुन पाए हुन्थ्यो भन्थे होइन। खुट्टा पनि सानो सानो, अलिक अग्लो हुन पाए हुन्थ्यो भन्थे। तर who you are is you. अहिले मैले आफूलाई चिन्ने मौका पाएको छु। तपाईँ जे छ तपाईँलाई माया गर्नुहोस्। तपाईँलाई माया गर्नुहुन्न भने अरू कसैले माया गर्दैन। त्यसैले know yourself who you are. भगवान्ले बनाउँदाखेरि स्पेसल ट्यालेन्ट दिएर बनाएको छ। इभन एउटै भाइहरू हुनुहुन्छ, 4 भाइ 5 भाइ हुनुहुन्छ भने पनि तपाईँहरूलाई भगवान्ले ट्यालेन्ट दिएर बनाएको छ। अनि अर्को कुरा भेरी फाइनली के भन्न चाहन्छु भने it doesn't matter where you come from, whatever is your background, family background is. म रोल्पाको मान्छे खाली खुट्टा जन्मेर युकेमा रियल इस्टेट गर्न सक्छु भने तपाईँहरूले यस्तो स्कुलमा पढेर, तपाईँहरू यस्तो दाङ जस्तो ठाउँमा हुर्केर तपाईँहरूले संसार रुल गर्न सक्नुहुन्छ। अनि तपाईँहरूको आफ्नो खुसीको कुरा, खुसी र दुखीको कुरा छ। खुसी र दुखी हाम्रो कर्ण सरले डिफ्रेन्ट व्याख्या गर्नुहुन्छ, मलाई त्यति साह्रो व्याख्या गर्न आउँदैन। खुसी भनेको विदिन भित्र हुन्छ, तपाईँले चिन्नुहोस्, आफैले चिन्नुहोस्, मन परेको काम गर्नुहोस्, बल्ल खुसी हुन्छ। खुसी पैसाले किन्न पाउँदैन, खुसी फेमस भएर हुँदैन, खुसी अरू केही भएर पावर भएर हुँदैन। खुसी भनेको मन फलो गर्नुपर्छ। मन फलो गर्यो भने खुसी अटोमेटिकली हुन्छ। चाहे जतिसुकै धेरै पैसा होस्, चाहे जतिसुकै थोरै पैसा होस्, खुसी हुन सक्नुहुन्छ। म कर्ण दाईको 1% पनि छैन होला, तर I am happy because I know who I am. So know yourself. Thank you very much.